सालोम नमस्ते आदरणीय दर्शक महानुभावहरू, म वीरेन्द्र धनुषे तपाईँहरूको बिचमा आज एकजना नेपाली इसाई समुदायको लागि केही न केही काम गरौँ भनेर अगाडि बढिरहनुभएका प्रभुका दास आनन्दपूर्ण मगरज्यूसित जयमसी टिभीको लागि विशेष अन्तर्वार्ता लिनको लागि आएका छौँ। सर जयमसी।
जय मसीह।
सर, हिजो आज अब क्रिसमस नजिक छ होइन, केमा व्यस्त हुनुहुन्छ?
सर्वप्रथम हजुरलाई धन्यवाद। अहिले हामी विशेष गरी नेपाली इसाई समुदायको हक हित सुरक्षित गर्न, सुनिश्चित गर्न राज्यद्वारा नै एउटा अधिकार सम्पन्न आयोगको मागको लागि राष्ट्रिय ख्रीष्टियन आयोग माग गर्नको लागि एउटा सङ्घर्ष समितिको अभियान बनाएर त्यसको संयोजक हाम्रो कालबहादुरजी हुनुहुन्छ। म सहयोगीको रूपमा हामी अगाडि बढिरहेका छौँ र अहिले यही कामलाई निरन्तरता दिनको लागि हामी चारैतिर दौडधुपमै छौँ।
अनि अब यो राष्ट्रिय क्रिस्चियन आयोगकोलाई बनाउनलाई धेरै क्रिस्चियन अगुवाहरूले पहिल्यैदेखि पहल गरेका थिए होइन, कतिजना तुहिएर पनि गए, कतिजनाको यो माग हटेर पनि गएको छ। तपाईँहरू अब यो नयाँ एउटा समूह देखा पर्दैछ, देख्दैछु होइन, तपाईँहरू अहिले आउनुभयो र समुदायले के कस्तो सहयोग गरिरहेको छ यो बारे बताइदिनु न।
हाम्रा अग्रजहरूले योभन्दा अगाडि धेरै किसिमको मिहिनेतहरू गर्नुभयो, परिश्रम गर्नुभयो। उहाँहरूले राज्यका विभिन्न निकायलाई चाहिँ के अरे ज्ञापन पत्रहरू बुझाउनु भयो, सबै कुराहरू गर्नुभयो।
हजुर।
तर उहाँहरू अहिले भनेको टाइममा त्यति सफल र सक्सेस भएको हामीले देखिरहेका छैनौँ। र उहाँले नगर्नु भएको होइन भने हामीले उहाँहरूको कामको उच्च मूल्याङ्कन गर्दै अब हामी यो राज्यले नेपाललाई, यो राज्य नेपालमा एउटा क्रिस्चियनहरू धेरै बहुसङ्ख्यक हुँदैछन्, हाम्रा अधिकारहरू के छैनन् भन्दा पनि हाम्रा अधिकारहरू के पाएका छौँ भनेर भन्नुपर्ने प्रश्न अप्ठ्यारो अवस्थामा छ।
हजुर। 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 हजुर।
त्यस कारणले
अनि के भयो त सर?
अनि हामीले चाहिँ यो महसुस गऱ्यौँ कि अब नेपाली इसाई समाजमा इसाईहरूको हक हित सुनिश्चित गर्नको लागि राज्यद्वारा एउटा आयोग बनाउन जरुरी छ। जसरी अहिले समावेशी आयोग छ, मुस्लिम आयोग छ, जनजाति आयोग छ, दलित आयोग छ, महिला आयोग छ।
हजुर।
अब हामी दिन प्रतिदिन परमेश्वरका जनहरू थपिँदैछौँ, हाम्रो समुदायहरू थपिँदैछ, तर हाम्रा अधिकारहरू खोइ, हाम्रा के अरे हाम्रो चर्चहरू सुरक्षित खोइ, हाम्रो मण्डलीहरूमा विश्वासीहरू के अरे सुरक्षित साथ मण्डली जान पाएका छैनन्, हाम्रा मण्डलीहरूमा विभिन्न प्रकारका आक्रमणहरू भइराखेका छन्, होइन, अनेक किसिमका समस्याहरूले गाँजेका छन्।
हजुर।
अब हामी क्रिस्चियन समुदाय एउटा गाडिनुपर्ने जात हो है। अब हाम्रा चिहानकै समस्याहरू छन्, मण्डली दर्ताका समस्याहरू छन्, यावत थोकहरू
भनेपछि समस्याको थुप्रोमा हामी उभिएका छौँ,
समस्याको थुप्रोमा हामी उभिएका छौँ। यी समस्या समाधान गर्नको लागि पहल नगरेका पनि होइनन् है, तर पहल गर्दा पनि राज्यले त हामीलाई केही पनि गरेको छैन,
त्यो राज्यले सुनेर पनि नसुने जस्तो भयो।
सुनेर पनि नसुने झैँ गर्यो।
हजुर।
अब पहल गर्नुपर्ने ठाउँमा पहल गरेन, किन गरेन भन्ने कुरामा अब गर्नुपर्छ, किनभने यो देशका नागरिक हामी पनि हौँ, हामी नेपाली क्रिस्चियन हौँ, यो देश मेरो पनि हो, यो देशमा मेरा पनि हक अधिकारहरू सुनिश्चित हुनुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै नेपाल अधिराज्यको संविधानले दिएको व्यक्तिगत स्वतन्त्रता र मौलिक हकलाई हामीले आत्मसात गर्दै एउटा राष्ट्रिय ख्रीष्टियन आयोग देश सरकार, राष्ट्रिय ख्रीष्टियन आयोगलाई निर्माण गर सरकार, एउटा संवैधानिक निकाय हामीलाई बना भनेर हामी त्यो सङ्घर्षको अभियानमा छौँ।
हजुर। हजुर। भनेर घचघचाउने काम गर्दै हुनुहुन्छ।
हामी यो कुनै सङ्घ संस्था यताउति होइन। यसलाई यो कसरी पाउन सकिन्छ? सडकबाट, सदनबाट, ज्ञापन पत्रबाट, हरेक कुराहरूबाट हामी आफ्नो तरिकाले यसलाई चाहिँ सबैहरू प्रारम्भिक चरणमा छौँ, सबैको प्रार्थना गर्दैछौँ, प्रारम्भिक चरणमा छौँ,
प्रार्थना गर्दै हुनुहुन्छ। प्रार्थनासहित यो कुरालाई पहिलो चरणमा अगाडि बढाउ।
पहिलो चरणमा छौँ हामी, पहिलो खुट्किलो।
हजुर।
अब यसलाई चाहिँ हामी धेरै साथी सहयोगीहरू बनाएर हामी एउटा राष्ट्रिय भेला गर्दैछौँ। अनि यो राष्ट्रिय भेलाबाट यो कुराहरू पारित भइसकेपछि हामी विभिन्न मन्त्रालयहरूमा जाने, मन्त्रीहरूसँग भेटघाट गर्ने, विभिन्न राजनैतिक दलहरूसँग भेटघाट गर्ने, होइन, अनि विदेशी कूटनीतिक नियोगहरूमा भेटघाट गर्ने र अनि उहाँहरू सबै ठाउँबाट हाम्रो समुदायहरूलाई चाहिँ जगाएर यो हाम्रो निमित्त हो भन्ने गरेर हामी सबै एकदमै यसलाई चाहिँ यो आवाजलाई उचालेर लिएर हामी जानुपर्छ, किनकि बाइबलमा पनि भनिएको छ, माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ।
हजुर।
राष्ट्रिय ख्रिस्टियन आयोग त हामीले माग्नु पर्यो नि, राज्यले कसरी थाहा पाउँछ र दिन्छ?
वचन अनुसार नै तपाईँ राष्ट्रसँग आफ्नो हक अधिकारका कुरा माग्दै हुनुहुन्छ है।
हो, अनि हामीले त्यो कुरा खोज्नु पनि पर्यो हाम्रो हो।
अनि अब यो हाम्रो क्रिस्चियन समुदायमा अब धेरैजना दाजुभाइले त सकारात्मक कुरा पनि गर्छन् होइन, सपोर्ट पनि गर्छन्, तर कतिजनाले विरोध पनि गर्छन्। अनि तपाईँहरूले यो प्रारम्भिक चरणमा हुनुहुन्छ, के कस्तो महसुस गर्नुभएको छ? सपोर्ट गर्ने बढी पाउनुभयो अर्थात् विरोध गर्ने?
अब यस्तो छ सर, विरोध भनेको सायद नबुझेर हुनसक्छ, किनभने हामी कुनै राजनीतिक दल खोल्न लागेका पनि होइन, सङ्घ संस्था खोल्न लागेका पनि होइनौँ।
हजुर। आफ्नो फाइदाको लागि गर्न लाग्या पनि होइन।
हामी भनेको नेपाली इसाई समाजमा नेपाली इसाईहरूका हक र हितको निमित्त यो हाम्रो अधिकारहरू राज्यद्वारा सुनिश्चित हुनुपर्छ भनेर लागेका हौँ। राज्यद्वारा सुनिश्चित गरिनुपर्छ। हाम्रा समस्याहरू आयोगले थाहा पाउँछ, आयोगले राज्यलाई हाम्रो अधिकार सुनिश्चित गर भनेर चाहिँ एउटा लिपिबद्ध गर्छ भन्ने कुरामा हामी लागेका हौँ। र अब धेरै साथीहरूलाई के लागेको छ भने आयोग भयो भने त अब सरकारी मान्छेहरू हुन्छ, सरकारी नीति नियममा चल्नुपर्छ, यसले गर्दा हामीलाई कुनै ठाउँबाट गाह्रो पर्छ कि अप्ठ्यारो पर्छ कि भन्ने खालको चाहिँ कुरा गर्नुभयो होला, तर कुनै पनि पर्दैन, त्यस्तो हुँदैन।
क्रिस्चियनहरूलाई गाह्रो पर्छ भन्ने छ, कतिले त्यो पनि गरेको छ। भनेपछि आयोग बनेपछि हामीलाई घाटाभन्दा फाइदा धेरै हुन्छ।
फाइदा त सोझै हुन्छ नि। हामी आफू मान्छे हौँ र हाम्रो अधिकार के हो, हामीले हाम्रो अधिकार पाएका छैनौँ भने हाम्रो अधिकार दिलाउनको लागि नेपाल सरकारद्वारा नै वैधानिक रूपमा त्यो चाहिँ संस्था बन्छ भने त्यो त स्वतःस्फूर्त रूपमा नेपाली क्रिस्चियन जगत र नेपाली इसाई समुदायको हक र हितको निमित्त भएन र फाइदा नै भयो। घाटा त कुन मानेमा हुन्छ, घाटा त कुनै पनि अर्थमा छैन नि।
अनि एउटा कुरा नि सर, अब तपाईँहरू जो अहिले यसको अध्यक्ष सदस्य हुनुहुन्छ नि, यो कुरालाई अगाडि राख्नु भयो, तपाईँहरू पहिले कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो होइन? अनि कतिजनाको के शङ्का छ भने यिनीहरूले राजनीति गर्छन् कि यो मार्फत भन्ने पनि शङ्का गर्दैछन् नि, यो तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। हामी यो पुरा मुद्दा धेरै इसाई सम्बद्ध दलहरूले पनि उठाउनु भएको हो, नउठाएको भनेको पनि होइन। हामी राजनीतिक पृष्ठभूमिका मान्छे पनि हौँ होइन, तर धेरै मान्छेहरूले त्यस्तो किसिमको शङ्का पाल्नु स्वाभाविक हो, शङ्का गर्न स्वाभाविक हो, तर हामी गर्दैनौँ।
हो हो, हजुर। शङ्का गरेका छन्,
किनभने हामी भनेको इसाईको हक हितको निमित्त र हामी कुनै ठुलो भाग पाउँछौँ कि अर्को गर्छौँ भनेर पनि होइन। हामीमा त्यो योग्यता होला नहोला अर्को होला, तर जोसुकै भए पनि हाम्रा हक र अधिकार सुनिश्चित गर्नको लागि संविधान प्रदत्त अधिकारद्वारा आयोगद्वारा सुनिश्चित गर्नको लागि मात्र गरेका हौँ। हामी कुनै राजनैतिक दल अर्कोसँग हामी समर्थन हो, हामीलाई राजनैतिक दलहरूको समर्थन चाहिन्छ है, सङ्घ संस्थाको समर्थन चाहिन्छ, बुद्धिजीवी प्रवासी इसाईहरूको समर्थन चाहिन्छ, तर हामी चाहिँ राजनीति गर्दैनौँ।
मण्डलीको समर्थन चाहिन्छ।
यो समुदायलाई देखाएर मागी खाने भाँडो बनायो होला, हामी बनाउँदैनौँ, प्रष्ट छौँ हामी
यो बारे चाहिँ हाम्रा दाजुभाइहरू प्रष्ट हुनु पर्यो, कुनै राजनीति गर्नको लागि होइन, कुनै आफ्नो स्वार्थ पूर्ति गर्नको लागि होइन।
होइन। यो हाम्रो जुन यो क्रिस्चियन राष्ट्रिय ख्रिस्टियन आयोग संघर्ष समितिको अभियान छ, योबाट कुनै पनि प्रकारको राजनीति भयो, कुनै पनि प्रकारको राजनीतिक दलहरूलाई साथ र समर्थन पर्ने समर्थन दिने खालका कुराहरू आए भने हामी त्यो दिनदेखि नै हामीलाई अभियन्ता भनेर कालो बिल्ला कालो मोसो लगाए पनि हुन्छ। तर हामीलाई साथ समर्थन दिने विभिन्न किसिमका राजनैतिक दलहरू, राष्ट्रिय दलहरू, सङ्घ संस्थाहरूलाई हामी सदैव साथ समर्थन र के अरे सहयोगको अपेक्षा चाहिँ हामी अवश्य राख्छौँ।
प्रार्थनाको अपेक्षा गर्नुहुन्छ।
हो,
आओ सर, अब हामी अन्तमा छौँ होइन, तपाईँले यो राष्ट्रिय क्रिस्चियन आयोगको तर्फबाट तपाईँ पनि एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, के भन्नु छ भने भन्नुहोस् न, छुटपुट कुरा।
यो राष्ट्रिय क्रिस्चियन आयोग भनेको धेरै जसो साथीहरूलाई के लागेको छ भने यो चाहिँ सित्तैमा मिलिहाल्छ कि अर्को गर्छ कि भन्ने, त्यस्तो चाहिँ होइन। यो एउटा राष्ट्रिय क्रिस्चियन आयोग हामीलाई चाहिन्छ, यसको लागि हामीले सङ्घर्ष गर्नुपर्छ, यसलाई चाहिँ वैधानिक तरिकाले हामीले काम गर्नुपर्छ भनेर हामीले यो काम चलाइरहेका छौँ। यो भनेको प्रत्येक नेपाली इसाई समुदायहरूको लागि र एउटा ख्रिस्टमाथि विश्वास गर्नेहरूको लागि अत्यावश्यक चिज हो। र तपाईँ चाहिँ नेपाली काङ्ग्रेसमा हुनुहोस्, चाहे माओवादीमा हुनुहोस्, चाहे विभिन्न सङ्घ संस्थामा हुनुहोस्, चाहे महासङ्घमा हुनुहोस्, चाहे परिषदमा हुनुहोस्, चाहे जोसुकै कुरामा होस्, चाहे मण्डलीमा मात्रै किन नहोस्, चाहे सामान्य विश्वासी किन नहोस्, तपाईँ बाइबल कलेजको प्रोफेसर किन नहुनुहोस्, विद्यार्थी किन नहुनुहोस्, होइन, तपाईँ शिक्षक हुनुहोस्, व्यवसायी हुनुहोस्, जुनसुकै भए पनि हामी हाम्रो हक अधिकार त चाहिन्छ नै।
चाहे मण्डलीमा मात्र किन नहुनुहोस्, टिचर किन नहुनुहोस्,
शिक्षण समुदायको हक र हित र भलोको निमित्त हामी यो काम गर्दैछौँ। त्यस कारणले मैले के भन्छु भने यो राष्ट्रिय ख्रीष्टियन आयोग संघर्ष समिति मेरो मात्र माग होइन, हामी सम्पूर्ण समुदायको माग हो। यसको लागि सबैले हातमा हात, काँधमा काँध मिलाएर हिँडौँ। यसमा कुनै राजनीति छैन, कुनै विभेद छैन, कुनै प्रकारको केही छैन। र यसमा अध्यक्ष महासचिव हुने विभिन्न किसिमका लाभका पदहरू लिने दुनियाँदारी केही पनि छैन। बात मात्र एउटा संयोजक हुन्छ, त्यो संयोजकको मतापमा हामी सबै चल्नुपर्छ। अहिले संयोजक तदर्थ समितिको संयोजक जस्तो मात्र हो कालबहादुरजी पनि भोलि राष्ट्रिय सम्मेलनले उहाँलाई संयोजक बनाउन पनि सक्छ, नबनाउन पनि सक्छ। जिल्लामा पनि त्यही हो। अहिले हामीले केही साथीहरूलाई जिम्मेवारी दिँदै गइरहेका छौँ, भोलि त्यो पनि हुन सक्छ।
अनि कतिवटा जिल्लामा यो सङ्गठन विस्तार भयो त?
अहिले हाम्रो उसमा सङ्गठन हामी होइन, सङ्गठन नभनौँ, यसलाई साथ समर्थन दिने कुरामा अहिले हाम्रो काठमाडौँ जिल्लाबाट पनि हुनुहुन्छ, अनि त्यसपछि गएर नुवाकोटबाट हुनुहुन्छ, अनि त्यसपछि गएर धादिङबाट हुनुहुन्छ, अनि त्यसपछि चितवनबाट, रौतहटबाट, पश्चिमको लगभग लगभग धेरै जिल्लाहरूबाट हुनुहुन्छ, बाँके, बर्दिया।
सम्पर्क भनौँ न, सम्पर्क लगायत कति 20-25 वटा पुग्यो भनेपछि 20 भन्दा बढी नै कट्यो।
अहिले हामी 25-30 जिल्लासम्म पुगिसकेका छौँ।
ए 30-32
30-32 जिल्लासम्ममा हाम्रा साथीहरूले साथ सपोर्ट दिने दैनिक अब तपाईँहरूले के गर्ने काममा हामी साथ सहयोग ऐक्यबद्धता छौँ।
प्रार्थना गर्ने काम गर्दैछन्।
तपाईँहरूलाई कुन कुराको खाँचो छ, कुन कुराको अभाव छ, हामी चाहिँ साथ दिन्छौँ भनेर हामीसँग लागिरहनु भएको छ।
हुन्छ सर, हाम्रो तर्फबाट पनि तपाईँहरूको अभियानलाई समर्थन छ र हाम्रो जयमसी टिभी साथसाथै हाम्रो मैले अगुवा गरेका यी पास्टर फेलोसिप र तपाईँहरूले राम्रो काम गर्नुहोस्। हामी प्रार्थनासहित तपाईँहरूलाई अगाडि बढ्नलाई सुझाव दिन चाहन्छौँ। र अहिले अब क्रिसमस 2024 को नजिक छ, तपाईँलाई क्रिसमसको शुभकामना पनि। अनि अन्तमा के छ?
हुन्छ, सबैलाई फेरि पनि जय मसीह। आउँदै गरेको हाम्रो महान पर्व क्रिसमस तपाईँ हामी नेपाली इसाई समुदाय लगायत हाम्रो क्रिस्चियन धर्म मान्ने नमान्ने सबैलाई मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय ख्रीष्टियन आयोगको एउटा जिम्मेदार व्यक्तिको हैसियतको तर्फबाट तपाईँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। र हाम्रा देश विदेशमा रहनुहुने सबै क्रिस्चियन समुदायहरूले हामीले गरेको अभियानमा, हामीले चालेको काममा हाम्रै काम हो भन्ने सोचेर साथ सहयोग र समर्थन गरिदिनुहोस्। र यो क्रिसमसमा हामी अहिले प्रारम्भिक चरणमा छौँ। अर्को वर्ष हामीले सायद अलि विशेष प्रकारको धक्का दिँदै राष्ट्रिय ख्रीष्टियन आयोग लगभग सरकारले दिने तयारी गर्दैछ अथवा दिइसक्यो भन्न सक्ने भएका हौँ। यहाँको प्रार्थनाको साथ समर्थनको निकै खाँचो छ। आदरणीय गुरुजनहरू, मान्यवरहरू सबैमा म यो बिन्ती अनि प्रार्थना गर्छु कि तपाईँहरूले हामीलाई विशेष गरी विशेष प्रार्थनामा सम्झिदिनुहोस् भनिकन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह, धन्यवाद।